नाम अर्थ पो रहेछ, होइन? खास त्यो घटना के भएको थियो? पहिले घटनादेखि सुरुदेखि घटना छ न।
कहाँ गए पनि यार चिनिहाल्छ यार, पिँढा खाने मान्छे होइन भन्छ यार। अँ हो, मै हो पिँढा खाने मान्छे भन्नु। यस्तो एउटा बिरला है। इमर्जेन्सी हामी निस्किनु लागेको। यहाँ साथीको त्यहाँ एक्सिडेन्ट भयो भने है के भने हो, अनि उता बिएमबी हस्पिटलतिर जानुपर्ने हो। हजुरको पैसा झर्न लागेछ हौ, हेर्नु त।
हो र सधैँ यस्तै हुन्छ होइन, भनिरहन्छन् मान्छेले, मलाई कहिल्यै ध्यानमा आउँदैन।
ए
कम 10 रुपियाँ लाग्छ।
कहाँ जानलाई 10 रुपियाँ लाग्छ?
र सामुदायिक वनको हामीले वातावरण शुल्क उठाउँछौँ त्यहाँ, त्यही पैसाले हामी फुलचोकीदेखि सरसफाइ गर्छौँ।
हजुर। ए बिएनबी हस्पिटल कता हो?
बिएनबी त गइसक्यो, पर ऊ त पुलनेर
हो र, यता साइड कि यता साइडमा?
ऊ तल्लो।
मस्त छ केटाहरू, चिलमा छ, चिलमा छ।
So hello, welcome back to my channel RJ Rider Vlog है। सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आराम छु। अनि आज म चाहिँ काठमाडौँतिर निस्किन लाग्यो। किन भन्नुहुन्छ भने चाहिँ आज कस्तो भन्नु, त्यो पोडकास्टबाट मलाई फोन गरेको गरेको थिएँ। अनि अहिले भनेको अहिले आउँदिनँ, अलिक दिनपछि आउँछु भनेको। त्यो पोडकास्टको दाइले आउनु न यसो मिलाएर यताउता आउनु कि आउनु भने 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 अस्तिदेखि फोन गरेको थिएँ। अनि आज चाहिँ ल ठिकै छ नि त भनेर यसो निस्किनु लाग्यो। पोडकास्ट भने मलाई पनि थाहा छैन है राम्रोसँग, त्यो टिकटकतिर आइरहेको हुन्छ नि त्यो यसो मान्छेहरूको त्यो के के बनाएर हालिदिन्छ नि, सायद त्यही त होला नि है, मलाई पनि थाहा छैन राम्रोसँग। अनि जान लागेको के हो कसो हो मलाई पनि राम्रो थाहा छैन। मैले सोधेको पनि के हो यताउता सोधेको, आउनु न हामी सोध्छौँ तपाईँ बोल्नु मात्रै हो यता हल्का फुल्काहरू भनेर भन्नुहुन्थ्यो। मलाई पनि राम्रोसँग थाहा छैन के हो कसो, निस्केको लाग्यो। अहिले 8:30 भयो है, 8:30 भयो। देख्न सक्नुहुन्छ घरमै छु, यस्तो छ घरमै छु। अनि मसँग त्यहाँ भाइहरू पनि जान्छ, कृष्ण साथी भाइहरू पनि जान्छ। अब निस्किनु लाग्यो, अलि होपलेस के भन्छ नर्भस भइरहेको छु कि म। मलाई अरूको क्यामेरामा बोल्न लास्ट अकवर्ड फिल लाग्छ कि, कस्तो लाज लाग्छ भनौँ भने, कस्तो अप्ठ्यारो लाग्छ कि अरूको क्यामेरामा बोल्न। त्यहाँ त बोल्नुपर्छ नि त, के बोल्ने कसो बोल्ने केही पनि थाहा छैन मलाई, कस्तो कस्तो भइरहेको छ क्या। अनि त्यही हो, ल उताबाट साथी आउँदैछ, अनि यहाँबाट हामी टक्क दुईजना निस्किन्छौँ। त्यही हो, बाइक कुरा अहिले साथी आएपछि कुरा गरौँला, साथी आउँछ नि भेटौँला ल।
साथीहरू यहाँ कृष्ण छ, अनि हामी निस्किन लाग्यो है। त्यहाँ बाइकमा तेल हाल्छु भने तेल पनि हाल्न पाइएन, तेल रहेनछ। मेरो हुलिया यस्तो छ है। अनि अब तेल सायद बनेपामा गएर हाल्छौँ होला, बनेपासम्म त पुग्ला नि, पुग्ला कि नपुग्ला भएर त्यसमा चाहिँ पुग्छ, यसमा चाहिँ पुग्दैन होला सायद। त्यहाँ तल पम्पमा तेलै रहेनछ क्या। अब तेल उता पुल पारी उता गयो भए त हुन्थ्यो, अब उता नजाने सिधै उतै जाने हो भनेर अब हेरौँ के हुन्छ। हिँड ल, अहिले कृष्ण घरमा आएको, अब यहाँ कृष्णको लुगा चेन्ज गर्नु पर्यो। अनि है त त्यहाँ भान्जी पनि छ कृष्णको, कृष्णको भान्जीलाई त्यहाँ माथि स्कुलसम्म छोडिन्छ, अनि स्कुल छोडेर अनि हामी सरासर जानुपर्ने हुन्छ। तिनकुने बजार भन्छ है यसलाई चाहिँ। अब त्यो कृष्णको भान्जोको स्कुल चाहिँ हल्का अगाडि यहीँनिर हो, स्कुलसम्म जाउँ अनि भान्जोलाई त्यहाँ छोडिदिउँ। अनि ट्याक्क हामी निस्किनुपर्छ है। 10 बजेर आइपुग्नु भनेको थियो, 9 बज्न आइसक्यो यतैतिर। अब यहाँबाट चाहिँ माथि जानुपर्छ है। यहाँ पिच गरेछ यार यहाँ अहिले। बाटो राम्रो भयो है, चलाउन नि मजा आउने क्या। यो एनएसहरू त अफरोडलाई त कस्तो अप्ठ्यारो लाग्छ चलाउन। म त त्यो माथिको स्कुल होला भनेर गएको नि त, के हो बन्द हो कि स्कुल आज? ए कति बजी खोल्ने हो? 9 बज्न लाग्यो त अनि स्कुल कतिखेर खोल्ने हो र? अनि 9 बज्न लाग्यो होइन भाइ? अनि स्कुल त कतिखेर खोल्ने हो त? 9 बज्न लाग्यो त अनि।
8:40 भयो।
8:40 हो र? ए हामी चाहिँ बनेपा निस्किनु लाग्यो है, बनेपा निस्किनु लाग्यो। अगाडि त्यहाँ बाहिर साथी त्यहाँ छ, अनि पहिला तेल हालौँ अनि निस्किनुपर्छ। अनि कहाँनिर हो आज? यता कुन ठाउँ भन्थ्यो, उहाँ पुगेर आएर फोन गर्नु भन्नुभएको थियो। अनि पोडकास्ट अस्तिदेखि फोन गरिरहनु भएको थियो कि मलाई, अस्तिदेखि फोन गरिरहनु भएको थियो। अनि अहिले मेरो अब यता केसेस चलिरहेछ, अब खासै जे पायो त्यही बोल्न नि मिल्दैन, म अहिले आउँदिनँ अलि पछि आउँछु भनेर भनेको। अहिले अब खासै हल्का नर्मल बोल्दा त केही पनि हुन्न, आउनु न भनेर भन्नुभयो। अनि उहाँले नै फोन गरे गरे गर्नुभयो र अनि त्यही भएर चाहिँ म चाहिँ आज ठिकै छ नि त भनेर चाहिँ निस्किनु लागेको खासमा है, नत्र त म नजाने भनेको अहिले। ठिकै छ, केही छैन, अब जे हुन्छ अब भइसक्यो, अब के गर्नु त होइन। तेलसेल पनि हालियो, तेल हालेर हामी निस्किसक्यौँ है। अनि बाइकको बिलबुक छैन मसँग, हिजो अस्ति त्यो हाम्रो त्यहाँ अर्को भाइलाई एउटा सामान किन्न पठाएको, हेलमेट नलाइ गएको थियो, समाइदिएछ। अनि पछि गएको म चिट काट्दैछ, चिट चाहिँ छ मसँग, बिलबुक चाहिँ छैन बाइकको, चिट भएपछि भइहाल्ला नि होइन। बिलबुक चाहिँ छैन। उही ओह्रालोमा त्यहाँ बाटो सानो छ, कस्तो रन्केर गएको थियो स्कुटी। अफिस टाइम पऱ्यो साथीहरू, यस्तो जाम छ है, जाममा पर्नु पऱ्यो। कति बज्यो? ए 10 बज्यो, ठ्याक्कै 10 बज्यो, भर्खर 10 बजेको अलार्म बजेको थियो भर्खरै। अब जडीबुटी निस्किएको छैन, पेप्सीकोला आइपुग्नु लाग्यो। त्यही हो, जाममा परिरहेको छ, 10 बजे आइपुग्यो है भाइ भनेर अघि नै फोन गर्नुभएको थियो। 10 बज्यो यहीँ भनेपछि अब वहाँ पुग्दाखेरि लगभग 10:30 होला सायद। भाइको ढाडभरि हिलो छ्यापेछ, ढाडभरि हिलो छ्यापेछ, टाट हावाहरू। भाइको ढाडभरि हिलै हिलो छ, बिस्तारै हिँड्नु पर्दैन।
त्यही भएर त बिस्तारै आएको, तपाईँले साइकलले टप्छ भनेर भने हेर मेरो हालत बिचरा म।
बिचरा मेरो भाइ चाकभरि हिलै हिलो भयो। आयो हम आ गए जडीबुटी। जाममा चाहिँ बस्नु परेन धन्न। दुइटै बाइकको बिलुक छैन आज, यो बाइकको चिट छ, त्यो बाइकको त झन् बिलुक पनि छैन, चिट पनि छैन भनौँ न। बिलुक छ यही काठमाडौँमा एउटा साथीसँग छ के, तर आज अहिले भेटेर लिएर जान्छु, अहिले लिन आऊ भन्दै थियो, अहिले बिलुक लिएर जान्छु। एउटा साथीले लगेको थियो, उहीसँग छ कि बिलुक, अहिले लिएर जान्छु आज। ओइ सरी, हेर्न छिराएको यिनीहरूले, लुत्का लुत छिराउँछ यार। बिस्तारै हिँडाओ न केटा हो, बिस्तारै हिँडाओ। हेलो सर, हजुरको पैसा झर्न लागेछ हौ।
हो र।
हेर्नु त। आयो।
यो सधैँ यस्तै हुन्छ होइन भनिरहन्छन् मान्छेले, मलाई कहिल्यै ध्यानमा आउँदैन।
ए अगाडि राख्नु, त्यो पछाडि त्यस्तै हुन्छ क्या, चिप्लिन्छ। ठिक छ ठिक छ।
यो बानी नै हो क्या।
अँ अहिले साथी हो, म आउन चाहिँ आइसकेँ।
पुलमा बस्नु भने होइन?
अँ यहीँ बस न, यही भाइरल पुलमा आउन चाहिँ आयो। यो अगाडिको भाइरल पुल यहाँनिर आएर फोन गर्नु भन्नुभएको थियो एकलट, अनि हामी निस्किन्छौँ भन्नुभएको थियो। अब यहाँ रोकेर एकलट फोन हान्छौँ। आउन चाहिँ आइपुग्यौँ। कता हो के हो क्या नर्भस भइरहेछ है। अब त्यहाँ हुन्छ नि त, के बोल्ने कसो बोल्ने यताउता केही थाहा छैन। हाम्रो भाइहरू त्यहाँ रोकिसक्यो अगाडि। Stop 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 stop. ल सो अलरेडी चाहिँ म चाहिँ यहाँबाट निस्केको सानो छोटो मिठो पोडकास्ट रहेछ। अब सोध्नुभयो, थोरै सोध्नुभयो यताउता है। अनि अहिले चाहिँ अब यहाँ इमर्जेन्सी हामी निस्किनु लाग्यो। यहाँ साथीको नि साथीको त्यहाँ एक्सिडेन्ट भयो भने है के भने हो, अनि उता बिएमबी हस्पिटलतिर जानुपर्ने भयो। अब त्यही हो, मलाई पनि थाहा छैन यार, बिएमबी हस्पिटल चाहिँ थाहा छ कहाँनिर हो मलाई पनि थाहा छैन। ओ त्यो ट्राफिक दाइलाई सोध न भइडा। त्यही हो, अहिले बिएमबी हस्पिटलतिर जानुपर्ने हो। पोडकास्टको हल्का खिचेको छु खिच्न त, अनि अब त्यो देखाउँछु म। सायद त्यो चाहिँ अर्को भ्लगमा आउँछ होला, अर्कोमा हाल्छु होला थोरै। अनि त्यही हो, अब त्यो दाइकोमा आउँछ, 2-3 दिनमा आउँछ भनेको छ, भोलि कि पर्सि आउँछ भनेको छ उहाँ दाइकोमा। अब त्यही हो, उहाँले हाल्छ, उहाँकोमा हेर्नु होला। हाम्रो रन्जित पौडेल रन्जित पौडेल दाइ। हजुर डाटा छैन। बिएमबी हस्पिटल नाम चाहिँ सुनेको छु तर म नि गएको छैन, कता हो मलाई थाहा पनि छैन। यता ग्वार्को निस्किने भन्छ साथी, ग्वार्को भन्छ, यताबाट सर्टकट छिराइन्छ यहाँबाट। अब केटाहरू कता हरायो छिटो आउन। सानो बाटो छ यहाँ त। शङ्खमूल एरिया नआएको धेरै भयो यार, नत्र यतातिर धेरै जस्तो म यतातिर हुन्थेँ पहिला पहिला, कति यतातिर आउँथेँ धेरै जस्तो। भ्लगमा होइन कि यत्तिकै घुम्ने यताउता यतातिर धेरै हिँडेको छु क्या म। अनि अहिले चाहिँ यता नआएको धेरै भयो, यो बाटो आज हिँड्ने भनौँ। सानो गल्लीको बाटो छ, सर्टकट भनौँ न। यहाँबाट ग्वार्को सर्टै निस्किन्छ सिधै। खाना नि खान भएको छैन, जहिले म हिँड्दाखेरि जहिले कहिले खाना खान नपाउने क्या मैले चाहिँ। अब बिहान हिँड्यो भने यस्तै यस्तै भइन्छ क्या। अब बिहान हिँडिन्छ, बिहान हिँडेपछि मलाई फेरि खासै केही रुच्दैन, केही खाइँदैन, अनि यत्तिकै हिँडिन्छ, भोकै हुन्छ क्या। मलाई सुले च्यापेको अघि नैदेखि वासरुम जानुपर्ने। अब ठिकै छ, त्यहाँ कता हस्पिटल हो, हस्पिटल छिराउला, वासरुम सासरुम त्यतै जाउँला। अब त्यहाँ मान्छे के भयो कसो भयो एकछिन हेरौँ के हुन्छ। बिएमबी हस्पिटल भनेको त यता भन्ने जाउँ। धेरै नकुदाउँ दाजु। बिएनबी हस्पिटल कता हो?
बिएनबी त गइसक्यो, ऊ त्यो पुलनेर
हो र यता साइड कि यता साइडमा?
ए तल्लो साइड आकाशे पुल छ नि।
यता साइडमा। हस्पिटल छोडेर यता आएछौँ, आकाशे पुल भन्छ। ए ऊ त्यो आकाशे पुल, त्यो आकाशे पुलको सिधा यता भन्थे, त्यतै होला। बिएनबी हस्पिटल भने यहाँ पो हो, के थाहा त मलाई। हो कस्तो अल्छी लाग्यो। यहाँ रहेछ नि त बिएनबी। कता यता हो बाइक पार्किङ। ओके। ओइ भाइ, कस्तो मुतले च्यापिरहेछ भने मलाई।
अलराइट गाइज, अहिले चाहिँ हामी बिएनबी हस्पिटल छौँ। अनि कुन चाहिँ फटारे त्यो
त्यो भने साथी यार लास्टै झुक्काएर म त भने
त्यहाँ साथी एक्सिडेन्ट पऱ्यो रे, जाऊ रे भनेर पठाएको होइन।
हेलो यहाँ आइपुग्नु लागिरहेको छ।
झन् हामी आएको बेजतीहरू आज अप्रिल फुल रे, अप्रिल फुल भनेर कस्तो पागल साथी रहेछ,
ओए त बाउला हो, त बाउला हो भने
पागल हो भन न,
पागल हो त।
कस्तो भोसडीहरू रहेछ, ठ्याट बिल्ला।
केटाहरू फटा रहेछ यार, टाइट। आज के अप्रिल फुल हो रे, अनि अप्रिल फुल बनाएको रे, यस्तोहरू पनि हुन्छ यार। दिमाग खराब मान्छे चाहिँ हामी चाहिँ के के न भयो होला भनेर एक्सिडेन्ट भयो अरे साथीको भनेर आएको, हावा फटाहरू रहेछ। ल केटा हो, अब अरू कुरा यस्तै हो। अनि अहिले चाहिँ हामी चाहिँ यता मार्बल डाँडा निस्केको, मार्बल डाँडा त गोदावरी साइड, मार्बल डाँडासम्म जाउँ न यसो घुमेर आउँ, भ्लग पनि हुन्छ भनेर टक्क यता निस्केको है। केटाहरू अन फायर भइरहेछ है, फायर। हेर कुदाएको। यो बाटोमा अस्ति न कहिले भने आन्दोलन परेको थियो नि, हो आन्दोलन परेपछिबाट आएकै छैन यो बाटो। त्यो आन्दोलन अस्ति के हो जेनजी आन्दोलन हो, त्यो बेला म यहीँ थिएँ नि त, यहीँ बसेको थिएँ, बाहिर निस्किनु नदिएर। त्यसपछिबाट यो बाटोमा आएकै छैन, कति भयो। मार्बल डाँडा जाउँ अनि तल त्यो फुलचोकी के भन्छ, फुलचोकी हो कि गोदावरी हो सायद, त्यहाँ टिकट काट्नुपर्ने होला, पैसा लाग्छ, पैसा लाग्छ अब यहाँ पैसा तिर्नुपर्छ, पैसा तिर्नुपर्छ। अब
रकम 10 रुपियाँ लाग्छ।
कहाँ जानलाई 10 रुपियाँ लाग्छ?
कहाँ जान लानु भयो?
हामी हजुर
यो नौधारा सामुदायिक वनको हामीले वातावरण शुल्क उठाउँछौँ 10 रुपियाँ, त्यही पैसाले हामी फुलचोकीदेखि सरसफाइ गर्छौँ।
हजुर, ए हजुर हजुर।
अनि हजुरहरू चाहिँ कहाँसम्म हो? मार्बल डाँडा हो।
कति दुईवटा बाइकको कति भयो? 20 रुपियाँ छ। चान्चुन पैसा त मलाई चान्चुन छैन मसँग, के छ? चान्चुन छ भने देऊ। ए पख म हेर्छु चान्चुन छ कि भन्नु। ए रहेछ रहेछ मसँग, सरी मैसँग रहेछ। यो अहिले आउँदाखेरि चाहिन्छ अरे यो?
चाहिँदैन तपाईँहरूलाई, ओहोर दोहोरो गर्नु पऱ्यो भने दिनभरिलाई आजलाई।
ए लाउनु त्यसो भए उता फालिदिनु, डस्टबिनमा हालिदिनु,
हजुर, फोन गरेको।
फोहोर हुन्छ फकडे। ल जाउँ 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 हेर। ओके, डाँडामा जानु नि पैसा तिर्नुपर्छ यार केटा हो, यस्तो छ। होइन केही छैन पैसा तिरेर त होइन, ठिक हो, माथितिर सरसफाइ गर्ला यताउता गर्नुपर्ने होला नि, अब त्यही भन्नुभयो, ठिकै छ, केही छैन साथीहरू। सो गाइस, हामी चाहिँ अहिले मार्बल डाँडाको ठ्याक्कै मुनि छौँ है। के भयो तिमीहरूलाई? गाह्रो साह्रो भोक लाग्यो?
भोक लाग्यो।
भोक त मलाई पनि डेन्जर भोक लागिरहेको छ अहिले, डेन्जर चिया पिइरहेको थिएँ मुखले, अहिले भोक लागिरहेको छ डेन्जर है। अब कहाँ जाने भन्देऊ त?
ए जाने त अब यहीँ माथि मार्बल डाँडा हो, अब यता गोदावरी पनि छिर्छौँ अनि हेरौँ। हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला।
होइन होला, तिम्रो साउन्डै सुनाउनु मन लागेन मलाई है। अहिले चाहिँ हामी गोदावरीमा छौँ, मुनि बाइकहरू साइकलहरू छ, खाजा खानु पऱ्यो, केही खानु पऱ्यो कि लास्टै भोक लाग्यो है। बाइक चाहिँ यहाँ छ है, यहाँ राखेर चाहिँ हामी मार्बल डाँडा जाने पनि यहीँबाट हो, यही कुनाबाट छिर्ने हो, यता छिरेर जानुपर्ने हुन्छ बाहिर। यो हाइवे भयो है त, यस्तो जग्गा हो। ट्याक्क पारेर लास्टै भोक लागिरहेछ, भोकले लोद्धो भइरहेछ, केही खान्छौँ अनि होला है त। ल अल राइट अल राइट, के हो फोन पो आयो त, फोन पो आयो त केटा हो।
आज कस्तो राम्रो राम्रो तरुण रहेछन् हजुर।
ए के भन्छ यो भाइ? ल म निस्केको है, साथी र भाइ त अगाडि गइसक्यो। बाटो चाहिँ अलिकति यहाँ यस्तै छ है, यहाँ खोला आउँथ्यो, धन्न पानी रहेनछ आज। ए कता हो? यता होइन, बाटो अलि अप्ठ्यारो छ, गान्डङ गुन्डुङ तान्राङ तुन्डुङ लन्डङ लुन्डुङ यस्तै छ है। मलाई उडाएर आउँछ भनेर गएको यिनीहरू, उनीहरू चाहिँ उडाएर गयो जस्तो, खोइ गायब भयो त। ए उयहीँ रहेछ। पानी चाहिँ नपर्दै हुन्थ्यो, धुम्म भइरहेछ है। राङकोट साङकोट पनि ल्याएन फेरि, ऱ्याङकोट नि बोक्नै ठ्याक्कै बिर्सेछ। ओइ त्यहाँ माथि चाहिँ बाइक कहाँबाट लग्यो फेरि? सो अलरेडी गाइज है, हामी चाहिँ आइसकेको छु। ए भाइ यहाँ छ है, यहाँ चाहिँ यस्तो डेन्जर छ, अर्को बाइक यता छ। यहाँ भिड चाहिँ बवाल छ है केटा हो, यस्तो छ यहीँ। यहाँबाट खस्यो भने मा कसम कहाँ पुग्छ मलाई थाहा छैन है। यस्तो छ, तर बाइकलाई एकदम बवाल देखिरहेको छ। हजुर ऊ यस्तो बवाल छ, एनएस यता छ। कसो
2 kilo 5 over
कहाँको स्विच अन अफ गर्दै हुन्छ। अनि कस्तो लाग्यो तिमीलाई यहाँ आज आएर?
एकदम फर्स्ट टाइम हो होइन, यो चाहिँ म चाहिँ भिडियोमा चाहिँ देखिरहेको थिएँ होइन, फर्स्ट टाइम हो, त्यो एकदम
बवाल भयो
जतिचोटि आउँदा पनि रमाइलो लाग्छ है।
बबाल लाग्यो।
हो, ल ठिक छ केटा। अहिले चाहिँ हामी टक्क मासतिर आएको छौँ। अनि त्यही हो, पाँचखाले सरी पाँचखाले काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ। मार्बल डाँडा माथि छु, डाँडामा यस्तो छ है त केटा हो। टक्क पारेर अनि त्यही हो, यहाँ हाम्रो भाइ यिनीहरू है, टक्क पारेर भाइको बाइकसम्म मान्छे मान्छे रहेछ। जहाँ गए पनि यार चिनिहाल्छ यार, पिँढा खाने मान्छे होइन भन्छ यार। अँ हो मै हो पिँढा खाने मान्छे भन्नु। यस्तो एउटा बिर्ला है, ठिकै छ, यस्तो भइरहेछ।
यता चाहिँ कालै हुन्छ कि
अब कहाँ जाने है?
गोदावरी।
उता गोदावरीतिर जान्छौँ, हेरौँ एकछिन बस्छौँ अनि अहिले अब मोटर भर्न जाने बेला भेटौँला है त। एकैछिन बस्यो, भिडियोहरू चाहिँ खासै खिचेन, त्यही अलिअलि दुई चारवटा यसो खिच्यो, खासै भिडियो सिडियो चाहिँ धेरै खिचेन। भाइहरू अगाडि गइसकेको छ, निस्किन तल गोदावरी गोदावरीको फुलचोकी त्यो भित्र छ नि, त्यहाँ शीतल छ बस्नलाई, त्यहाँ गएर बस्ने रे। निस्केको यहाँबाट चाहिँ बाटो यस्तो छ यार, एक गेम फिनिस के भन्छ अरे, वान मिस गेम फिनिस भने जस्तो भिरै भिर छ। ओए यस्तो छ, यस्तो छ केटा, यस्तो छ, यस्तो छ है त। सर अहिले चाहिँ निस्किन लाग्यो, भिडियो खासै बनाएन, एकैछिन डुलेको, एकछिन मजा आयो, रमाइलो भयो एकछिन डुल्नलाई है। यहाँनिर हिँड्न आएको छ। ए अर्को बाटो आएको हो, अर्को बाटो आएको हो कि के हो? ए अँ यहाँबाट छिर्यो, यहाँबाट छिर्छु न, टक्क पारेर छिरे ल केटा हो। निस्केको है यहाँबाट। खासै केही मुडै चलिरहेको छैन, एकैछिन बसेँ, एकछिन घुम्यो अनि ट्याक्क निस्केको। अब यहाँबाट अब चाहिँ निस्केको, साँच्चीकै निस्केको है। 4 4:30 भइसक्यो है। खाजा खाइयो, अहिले चाहिँ बसेर मजाले खाजा खाइयो। आज के भएको हो मलाई है, भिडियोहरू मैले खासै राम्रोसँग खिचेको पनि छैन, त्यही मोटो भ्लग मात्रै हानिरहेको छु, यताउता बाइककै मात्रै मोटो भ्लगै मात्रै हानिरहेको छु, खासै राम्रोसँग भिडियो खिचेको छैन आजकल मैले। के भएको के भएको यार, के भन्ने। बल्ल सातो बाटो निस्क्यो है, त्यही पनि जाममा परिरहेको छ, ठेलिदिउँ न, जाँदैन यार, सर्दैन। Let's go, let's go होइन। यहाँ त अब त स्पिड चेकिङ हुन्छ, स्पिड चेकिङ मस्त छ, केटाहरू चिलमा छ, चिलमा छ। स्पिड हान्छ र पो मार्यो, कुदाउन मिल्दैन, झन् बेलुका पनि चिट काटिदिरहेछ, लाइसेन्समा नि काट्दैन फेरि। स्लो होइन है, कोही छ कि क्या हो। 60 50-60 स्पिड हुन्छ, तर बाइक नर्मल गुडिया हुन्छ, 50-60को स्पिड देखाउँछ, खासै कुद्या त हुँदैन, 50-60को स्पिड पुगिसकेको हुन्छ।